तपाईँहरू चाहिँ मिडियाले त्यति बेला हामीलाई जनता चाहिएको थियो 10,000 20,000, त्यति बेलाका मिडियाहरू चाहिएको हामीले पर्सनल्ली बुस्ट गऱ्यौँ।
ए त्यतिखेर त्यत्रो धेरै।
हामीसँग जो जो लिङ्कमा हुनुहुन्थ्यो उहाँहरूले सपोर्ट गरे, जो जो हाम्रो नजिकका मिडियाहरूले पनि सपोर्ट गरे। तर तपाईँहरू जस्ता मिडियाहरू चाहिँ त्यति चाहिँ अगाडि आएको देखिएन कि। खर्च सर्च हिसाब गऱ्यो भने त हामी बाँच्न सकिँदैन।
हजुर।
अब यो व्यापकै खर्च भएको छ, त्यो खर्च हिसाब गऱ्यो भने त निन्द्रा पनि लाग्दैन।
दर्शकवृन्द, यहाँ चाहिँ बलिदान फिल्म चाहिँ सुटिङ हुँदैछ, जहाँ मोरङ जिल्लाको हसिना सिमसामा। विशेष गरी सन्तोष सेन हुनुहुन्छ, उहाँ चाहिँ डाइरेक्टर पनि हुनुहुन्छ, प्रोड्युसर पनि उहीँ हुनुहुन्छ र उहाँसँग डिटेल कुराकानी हामी बुझ्नेछौँ। आज भने हामी प्रत्यक्ष रूपमा यहाँ सुटिङ भइरहेछ र हाम्रो सन्तोष सरसँगै कुराकानी गर्छौँ। धेरैले चिनिसक्नुभयो होला उहाँलाई र उहाँसँगै कुरा बुझ्छौँ। नमस्ते सर, हजुरको नाम?
नमस्ते सबैजनालाई, मेरो सन्तोष सेन।
ए, यो फिल्म बलिदान फिल्म यहाँ सुटिङ हुँदैछ होइन, र विशेष गरी तपाईँ यहाँ डाइरेक्टर पनि भन्ने सुन्यो, प्रोड्युसर पनि भन्ने सुन्यो, के के रहेछ तपाईँको डिटेल दिनुहोस् न एकचोटि।
यस्तो हो, मेरो आशु सेन फिल्मबाट बनेको निर्मित चलचित्र बलिदान हो।
हजुर
यो बलिदानको क्याप्टेनसिप मैले गरिरहेको छु, यसको क्याप्टेनसिपको भूमिका मैले निभाइरहेको छु।
हजुर
अहिले यो लगभग हाम्रो 90-95 डेजमा चलिरहेछ।
हजुर
अब लगभग अन्त्य अन्त्यतिर छौँ, क्लाइमेक्सको दृश्य सुटिङ भइरहेछ।
हजुर।
त्यही हो।
यसमा चाहिँ हिरो चाहिँ विराट भट्टको छोरा हुनुहुन्छ, समीर भट्ट हुनुहुन्छ भन्ने सुनेको थियो, के छ?
हो हजुर,
उहाँ हुनुहुन्छ। अनि यहाँको हिरोनी अथवा नायिका चाहिँ को हुनुहुन्छ?
धेरै हुनुहुन्छ यहाँ। रिचा शर्मा हुनुहुन्छ, अनि नयाँ आर्टिस्टहरू हुनुहुन्छ, अनि सौगात मल्ल हुनुहुन्छ, अर्पण थापा हुनुहुन्छ, अनि प्रज्वल यतै स्थानीय निवासीहरू कलाकार रितेश जङ खत्री, प्रज्वल दाहाल, अनि सन्तोष सरकार, अनि अरू थुप्रै कलाकारहरू हुनुहुन्छ।
हजुर हजुर। विराज भट्ट हाम्रो सर्जन हुनुहुन्न?
उहाँको छोरा हुनुहुन्छ,
उहाँको सिन छैन? विराज भट्टको चाहिँ छैन होला।
उहाँको छोरा हुनुहुन्छ मेन हिरो हो।
मेन हिरो। अब यो यहाँ धेरैले अब फेसबुकतिर धेरै कुराहरू तपाईँहरूको त्यो अब यो बलिदान फिल्मको निकै चर्चा पनि भइरहेछ। 12 भाइ पछि 12 गाउँ पछिको यो सफलता हुन्छ भनेर धेरैले फेसबुकमा नि लेखिरहेछ। यो चाहिँ विशेष गरी कहिले चाहिँ रिलिज हुन्छ यो बलिदान फिल्म चाहिँ?
अब सुटिङ सकेपछि त्यसको पोस्टको काम कति लाग्छ, अनि अब भिएफएक्स हुन्छ, डिआई हुन्छ, त्यहाँ अब साउन्डको कामहरू हुन्छ होइन, बिजिएमको कामहरू हुन्छ, यावत कामहरूको एउटा टाइमिङ के त्यहाँको टेक्निसियनहरूले कति लगाउँछ त्यही अनुसारले हामीले चाहिँ सुटिङ डेट निकाल्छौँ क्या,
हजुर। ए अब यहाँ सुट रिलिज यो विशेष गरी यो बलिदान फिल्मले कस्तो कथा तरिकाले ढल्काइएको छ भनेर केही जानकारी थोरै पाउन सकिन्छ?
ए रिलिज डेट। अब हजुरले यहाँ काली देवीको, काली माताको मूर्ति देख्नुहुन्छ, यो अजङ्गको होइन। त्यो काली देवी भन्ने बित्तिकै बलि भन्ने त हामीले बुझि नै हाल्छौँ होइन।
हजुर।
त्यो भएर यो कुटिलहरूको क्या, राक्षसहरूको यो बलि दिनको लागि नै यो कालीको रूपमा एउटा चाहिँ अद्भुत एउटा रुद्र रूपमा चाहिँ खडा गरिएको हो।
हजुर
र यो विषयले पनि, यो विषयवस्तुले पनि त्यही भन्छ।
हजुर।
अब डिटेल यसको कथाको त पात्रहरूको यात्रा, तिनीहरूको गन्तव्य अथवा उत्तर चढाव के हो भनेर अब बिस्तारै हाम्रो अब ट्रेलर टिजरहरू आइहाल्छ, त्यहाँबाट पनि हल्का के को लागि मैले चलचित्र हेर्ने भन्ने कुरो त थाहा भइहाल्छ।
बुझ्नु थाहा भइहाल्छ। यो जस्तै अब यो बलिदान फिल्म यहाँ सुटिङ हुँदैछ, अहिले हामी फिल्ममै छौँ होइन। अब यो कति भाषामा चाहिँ तपाईँको फिल्म रिलिज हुन्छ त? अब कति भाषामा चाहिँ?
यो त अब हामीले चाहिँ अहिले जसरी प्रेम गीत 3 एउटा हिन्दी ल्याङ्ग्वेजमा ग्लोबल्ली हामीले रिलिज गरेका थियौँ, अब यसलाई अझै ठुलो स्केलमा, अझै मल्टी ल्याङ्ग्वेजमा विभिन्न प्लेटफर्मबाट हामीले चाहिँ यो वर्ल्ड वाइड ग्लोबल्ली चाहिँ रिलिज गर्ने भनेर चाहिँ हामीले प्लान गरिरहेछौँ।
हजुर,
जस्तो कि हिन्दी, अब अहिले अब तामिल इन्डस्ट्रीका सबै टेक्निसियनहरू हुनुहुन्छ, त्यसले गर्दाखेरि अब तामिल ल्याङ्ग्वेजमा त अब देखाउनै पर्छ।
एउटा हिन्दी भएपछि इन्डियाको भाषामै भयो। हजुर, ए
त्यस्तै तेलुगु, भोजपुरी ल्याङ्ग्वेज होइन, हिन्दी ल्याङ्ग्वेज, अनि हाम्रो मातृ हाम्रो नेपाली ल्याङ्ग्वेज त हुँदै भयो।
ए
त्यो हुनाले चाहिँ यसलाई चाहिँ मल्टी ल्याङ्ग्वेजमा चाहिँ हामीले चाहिँ देखाउने चाहिँ तर्खर गरिरहेको छौँ।
95 दिन चाहिँ अहिले सुटिङ बितिसक्यो तपाईँहरूको।
95 दिन बितिसक्यो।
95 दिनमा चाहिँ खर्च कति आइसक्यो होला मोटामोटी यसो तपाईँले विचार गर्नु?
अब खर्च सर्च हिसाब गऱ्यो भने त हामी बाँच्न सकिँदैन।
हजुर
अब यो व्यापकै खर्च भएको छ, त्यो खर्च हिसाब गऱ्यो भने त निन्द्रा पनि लाग्दैन।
हजुर,
तर त्यो खर्च गरे अनुसार मैले आउटपुट निकाल्न सकेँ कि सकेन भन्ने ठुलो ठुलो कुरा भयो कि। त्यही भएर हामीले जति खर्च गरेछौँ त्योभन्दा अद्भुत काम निकाल्न सकेका छौँ। त्यो खर्चलाई अहिले चाहिँ क्यालकुलेटरमा के अरे प्लस माइनस गरेर चाहिँ त्यहाँ जोड घटाउ गरेर चाहिँ अङ्कमा निकाल्न भन्दा पनि पहिला काम आउटपुट निकालौँ, त्यसपछि चाहिँ बल्ल हामीले चाहिँ हिसाब किताब गरौँला भनेर त्यो यात्रामा हामी लागेर निरन्तर क्वालिटीको लागि एउटा चाहिँ हामी काम गरिरहेछौँ।
क्वालिटीलाई
एउटा यो प्रदेश एक नम्बर प्रदेश कोशी प्रदेशको विभिन्न ठाउँलाई देश विदेशमा परिचित गराउँदै एउटा बलिदानको छायाङ्कन स्थलका रूपमा चाहिँ परिचित गराएका छौँ।
दर्शक
जस्तो यो हसिना सिमसारमा पनि तपाईँको एभ्रिडे मेला हो, यहाँ तपाईँ देख्न सक्नुहुन्छ। यहाँ पसलहरू यत्र स्थानीयहरूले चाहिँ यहाँ चाहिँ मजाले चाहिँ आफ्नो व्यापार व्यवसाय बढाउन सक्नु भएको छ। यहाँ चाहिँ
95 दिन नै मेला भनौँ न एउटा
काने पोखरीमा 20 दिन, यहाँ 20 दिन, अनि इटहरीमा 20 दिन, यसरी यसरी ठाउँ ठाउँको विभिन्न स्थलहरूमा चाहिँ मेला लाग्यो कि।
अवस्था छ। तपाईँलाई ठ्याक्कै यो बलिदान फिल्म तपाईँको एडिट गरेर त्यो सबै सिस्टमहरू मिलिसकेपछि, त्यसको टेक्नोलोजी सबै मिलिसकेपछि ठ्याक्कै कति करोड अथवा कति लाखको चाहिँ ठ्याक्कै चाहिँ यो भनौँ न यसको क्यालकुलेसनमा चाहिँ बनाउँदैछौँ फिल्म भनेर कस्तो छ त्यो?
होइन त्यही भनिहालेँ त, अहिले हिसाब नगर्ने, ठ्याक्क सुटिङ सकिएपछि पोस्टको काम सकिएपछि बल्ल चाहिँ हामीले एउटा ठुलो बुक खाता निकालेर अनि हिसाब गर्ने हो क्या। अनि बल्ल कति खर्च भयो त अहिले हिसाब गर्न थाल्यो भने त अब त्यो आउट अफ बजेट हो होइन। त्यो सम्झ्यो कि अब सुत्न सकिन्न, किन भन्दाखेरि यो तपाईँले देख्न सक्नुहुन्छ यो इक्विपमेन्ट नेपालमा तपाईँहरूले यसरी सुटिङ भएको त जिन्दगीमा देख्नु भएको छैन।
देखेको छैन मैले, हामीले देखेको छैन।
इन्डियाबाट, साउथ इन्डियाबाट यत्र यत्र टेक्निसियन, यत्र यत्र चाहिँ फाइट मास्टरहरू लिएर आएर सुटिङ गरेको पनि त हामीले चाहिँ छैन यो लार्ज स्केलमा होइन। त्यो भएर हामीले चाहिँ एउटा चाहिँ पर्दामा दर्शकको लागि जसरी चाहिँ विदेशी फिल्महरूको एकदमै डाइनामिक एक्सनहरू हेर्छन्, एउटा त्यो लेभलको एक्सनहरू हेर्छन्, तिनीहरूले इन्टरटेन गर्न सक्ने खालको, तिनीहरूले हाम्रो ओहो नेपाली फिल्ममा पनि यो लेभलको बन्दो रहेछ भनेर त्यो छाती फुल्लाएर के अब हामीले विदेशी फिल्म किन चाहियो, साउथ फिल्म किन चाहियो, बलिउड फिल्म किन चाहियो, यस्तो फिल्म पो हो त बन्ने भनेर प्राउड फिल गर्ने खालको चाहिँ फिल्म यो बलिदान बन्नको लागि, बनाउनको लागि चाहिँ हामीले कुनै पनि कुरामा सम्झौता गरेका छैनौँ, बुझ्नुभयो? न पैसामा सम्झौता गरेका छौँ, न हामीले डेमा, नत्र त 40, 35, 40 दिनमा सुटिङ सकिन्छ नि त नर्मल्ली फिल्महरू। अब हाम्रो हिसाब किताब गर्ने भने त्यो त 200 दिन लाग्ला जस्तो भइसक्यो। त्यो भएपछि हामीले क्वालिटीको लागि कुनै पनि कुरामा कम्प्रोमाइज गरेका छैनौँ। त्यो हुनाले चाहिँ यसको बजेट
भनेपछि यो हाम्रो बलिदान फिल्ममा भरपुर एक्सनहरू देख्न सकिन्छ। विराज भट्टको छोरा समीर भट्टजीको होइन त?
हो, एक्सन होइन,
अनि यसमा कथा पनि
एउटा कथा र त्यसको प्रस्तुति कसरी गरिएको छ र कस्तो स्केलमा गरिएको छ भने एउटा चाहिँ बिल्कुल एउटा उच्च स्तरमा, एउटा अन्तर्राष्ट्रिय स्तरमा चाहिँ हेर्न पाउनुहुन्छ कि।
बिगलुङ्गा के छ उहाँलाई क्वेसन सोध्ने?
अब 10 मिनटभन्दा बढी भइसक्यो, अब के बोल्न पर्यो त
9 मिनट मात्रै हुँदैछ।
होइन?
दर्शकबिन, त्यस कारणले बलिदान फिल्ममा तपाईँहरूले कुरिराख्नु भएको छ भने पक्कै पनि देशको विभिन्न भूभाग र देश विदेशमा रिलिज हुन्छ होला र नाम सुन्दा पनि एकदम राम्रो छ र त्यसभित्रको कथा कस्तो छ भन्ने खालको उहाँले भनिसक्नु भएको छ होइन। अब केही छ सर, अलिकति केही दर्शकलाई केही भन्नुपर्ने छ?
होइन, भन्न पर्ने त तपाईँहरूले हो होइन, तपाईँहरू सकिँदाखेरि आउनुभयो यहाँ।
हजुर हजुर।
अस्ति यहाँ चाहिँ हामीले चाहिँ माघ 1 गते मेला आयोजना गरेको थियौँ बलिदान महोत्सव भनेर।
ए
यहाँका स्थानीय मिडियाहरूले सपोर्ट गर्न पर्ने त्यति बेला, किन भन्दाखेरि हामी काठमाडौँदेखि हामी वीरगन्जमा सुटिङ गर्ने प्लान गरिरहेको थियौँ 2 नम्बर प्रदेशमा, तर हामी यता संजोग बस हामी 1 नम्बर प्रदेशमा आइयो।
ओहो
1 नम्बर प्रदेशमा आउँदा जसरी हामीले काने पोखरीमा सुटिङ गरियो त्यहाँ धेरै दुःख पाइयो।
एहे
हाम्रो त्यहाँ निरन्तर नाइटमा हाम्रो 20 दिन सुटिङ थियो त्यहाँ। यहाँ हसिना सिमसारमा आउँदाखेरि यहाँका जनताले धेरै राम्रो चाहिँ welcome गर्नुभयो। यहाँ यति यति राम्रो चाहिँ सपोर्ट गर्नुभयो कि यहाँ त नेपाली फिल्म जुनसुकै फिल्म पनि यहाँ सुटिङ गर्न आउँदा पनि यहाँ चाहिँ आँखामा राखे पनि नबिजाउने खालको यहाँका जनता देखियो क्या।
ए
इटहरी आसपास र यो चाहिँ हसिना सिमसारमा चाहिँ यहाँको जनताले चाहिँ सपोर्ट गर्नुभयो। त किन भन्दा यो तपाईँको क्षेत्रमा
त्यो सिनमा चाहिँ 10,000 जना चाहिँ तपाईँले
12,000 भन्दा बढी यो चौरैभरि आएको थिए, त्यति चाहिएको कथाले मागेको।
त्यति चाहिँ चाहिएकै थियो, कथाले मागेको थियो।
अनि त्यति बेला चाहिँ हामीले
ओहो, थाहा पाइएन यो हामीले।
त्यो त अब यहाँ त अब सबैलाई हजुर
कुनै खबर आएन, हामीले पनि थाहा पाएनौँ। प्रोडक्सन तर्फबाट पनि कुनै खबर आएन।
हामीले त भन्ने होइन, यहाँको मिडिया यहाँ त जनतामा काकाडभित्रबाट आए मान्छेहरूले, यहाँ रिपोर्टिङ गर्न काठमाडौँबाट आए मान्छेहरू, त्यो हामीले नबोलाइकन आएको क्या। त्यो मैले भन्न खोजेको के भन्दाखेरि चाहिँ स्थानीय मिडियाले चाहिँ एउटा हाम्रो ठाउँमा चाहिँ राम्रो चाहिँ कुराहरू भइरहेछ भनेपछि त्यसलाई चाहिँ राम्रो तरिकाले चाहिँ हामीले चाहिँ जनतामाझ पुर्याइदिने होइन। हामीले हाम्रो स्वार्थ भनेको के भन्दाखेरि चाहिँ एउटा यो दृश्य त यहाँ हजुरले केही लोकेसन देख्नु त भएको छैन, यहाँ नजिकै हसिना सिमसारमा पिकनिक स्पोट छ, राम्रो राम्रो तलाउहरू छ होइन। हामीले यहाँ किन रोज्यौँ भन्दाखेरि चाहिँ यहाँ ठाउँ, त्यो भएर चाहिँ यो यस्तो ठाउँ त जहाँसुकै भेट्न सकिन्छ, तर हामीले चाहिँ इटहरीको एकदमै नजिक छ नि त्यो त।
नजिकै छ।
त्यो भएर हामीले यस्ता यस्तै ठाउँमा एउटा फिल्म भनेको चिज भनेको यो एक नम्बर प्रदेशमा मात्रै रिलिज हुने होइन, यो त विश्वव्यापी रूपमा रिलिज हुने हो।
हो
अहिले हसिना सिमसार हानेर तपाईँले सर्च गर्नु भने ट्रेन्डिङमा छ अहिले त्यो ह्यासट्याग हसिना सिमसार हान्नु त्यो तपाईँले ट्रेन्डिङमा छ, त्यो विश्वव्यापी रूपमा हसिना सिमसार हसिना सिमसार नाम आयो क्या।
ए
त्यो भएर चाहिँ त्यो
यो विश्वव्यापी रूपमा चाहिँ रिलिज हुने एउटा
मलाई भन्न चाहिँ केही पनि होइन, अलिकति मलाई त गुनासो पनि केही पनि होइन होइन। तर हजुरहरू अहिले चाहिँ मध्य अहिले त हाम्रो त जब 5 दिनमा सकिन्छ सुटिङ, अब हजुरलाई थाहा रहेन चाहिँ यहाँ सुटिङ भएछ भनेर त्यही अचम्म लाग्यो होइन।
अब सकिन आँटेको होला।
त्यो भएर चाहिँ अलि चाहिँ तपाईँको ठाउँमा भएको राम्रो कुराहरू त्यसलाई चाहिँ तपाईँले इच्छा देखाउन पर्यो। त्यो स्क्रोल गर्दाखेरि पनि त्यहाँ आयो भनेर त्यसलाई चाहिँ इग्नोर गर्न भएन। के हुँदैछ त हाम्रो ठाउँमा, राम्रो कुरा हुँदैछ भने सपोर्ट गर्ने, नराम्रो कुरा हुँदैछ भने विरोध गर्ने, त्यो चाहिँ गर्नुपर्छ।
हो दर्शकबिन, पक्कै पनि बलिदान फिल्म आएर पक्कै पनि तपाईँहरूलाई भरपुर
ए हजुरहरू कहाँबाट आएको? ए बिर्तामोडबाट?
होइन, हामी त यहीँ इटहरीबाट हो, यहीँ नजिकैबाट आएको
ए इटहरी हो? यति एरिया।
होइन, हामीले थाहा पाएन कि यो अब सुटिङ हुँदैछ।
एकजना कसले हो कमेन्ट गर्नुभएको थियो त्यहाँ चाहिँ, उहाँको मिडियाको मान्छे हो, उहाँको धारणा चाहिँ अलिकति नेगेटिभ थियो।
हजुर अँ
हामीले त बलिदान महोत्सवै भनेको थियो, हामीलाई चाहिएको चाहिँ 8-9 हजार हो मान्छे, किन भन्दाखेरि हामीलाई त्यो आम सभा देखाउनको लागि त मान्छे चाहियो, घर घर बोलाएर त भएन।
हो
हामीले प्रचार गरियो, सांस्कृतिक कार्यक्रम गर्छौँ, हामीले इन्टरटेन गर्छौँ।
हो
महोत्सव हेर्न किन जाने त मान्छेहरू?
त्यही त।
त्यहाँ त सांस्कृतिक कार्यक्रम हुन्छ, इन्टरटेनिङ डान्स हुन्छ, गायन कार्यक्रमहरू हुन्छ, अनि त्यहाँ रमाउँछन् अडियन्सहरू। त्यही भएर हामीले चाहिँ साङ्गीतिक कार्यक्रम भनेर लिएर आएको। तर हाम्रो भनेको त्यो त्यहाँ जति पनि उपस्थित जनता चाहिँ हाम्रो कलाकार हो कि, त्यो जुन 10-12 हजार उपस्थित हुनुभयो नि, उहाँ मेरो फिल्मको कलाकार हो।
हो
उहाँले जय भिल्ला भन्दा जय भिल्ला भन्नुभएको छ, जय डोया भन्दा जय डोया भन्नुभएको छ। त्यो भनेको हाम्रो फिल्मभित्रको नारा हो। त्यो भएर त्यो जनताले चाहिँ म यो हसिना सिमसार इटहरी आसपासका जनतालाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु, उहाँहरूले चाहिँ सपोर्ट गर्नुभयो कि।
ए ल हस् सर,
हस्।
एकछिन।